मान्छे बिरामी निको हुनको लागि हस्पिटल जान्छ, अझ अरू थप बिरामी हुनको लागि कहिले पनि मान्छे हस्पिटल जाँदैन। अझ यो कोरोनाको कहर छ, यस्तो बेलामा मैले धेरै यो 7 वर्ष अगाडिको समस्या हो, जुन समस्या अहिले पनि देखिएको छ, नेफ्रोटिक सिन्ड्रोम, मृगौलाको एउटा यो पहिलो चरणको असर हो र यसलाई लापरवाही गर्ने हो भने ठुलो क्षति हुने देखिन्छ र त्यो क्षति ममा भइसकेको मैले महसुस गरिरहेको छु। किनकि शरीर मेरो हो, अरूले भन्दैमा, अरूले ठिक हुन्छ भन्दैमा, अरूले हिम्मत नहार भन्दैमा त्यो हुने होइन। र नेपालमा मैले भोगेको छु, किनभने 7 वर्ष अगाडि जब म 10 कक्षामा पढ्थेँ, यस्तै लापरवाही यस्तै ढिलाइ गर्दाखेरि मेरो ज्यान खतरामा थियो, क्रिएटिनाइन बढ्यो अनि म इन्डियासम्म पुगेँ। इन्डियामा मात्रै उपचार सम्भव भयो। म सबै प्रमाणहरू देखाउनेछु यहाँनिर, किनकि यहाँ ज्यान मार्ने चलखेल भइरहेको छ। म मिडियामा आबद्ध भएँ, मिडियाबाट मैले हरेकको दुःख सुख प्रस्तुत गरेँ। एउटै फिल्डका साथीहरूलाई पनि मैले कतिपय भिडियोहरू ल्याउनमा सपोर्ट गरेँ। तर आज दुःख पर्दाखेरि यति धेरै यहाँ भनेको मैले मिडियामा नबोल, फेसबुक लाइभमा पोस्ट नगर, किन नगर्ने? मैले पोस्ट नगर्ने? मेरो मन दुख्या छ, म बिरामी छु। मैले अवस्थामा काठमाडौँसम्म आइपुग्दा पनि एकको दुई भएको छैन, केही एकको दुई भएको छैन, केही परिवर्तन नै भएको छैन, अझ थपिएको छ। पहिला त सुन्निने मात्रै थियो, अहिले त पेट फुल्लिने, दिशा पनि राम्रोसँग नआउने, पटक पटक आउने भइरहेको अवस्था छ। यो अवस्थामा म नबोल्ने हुन्छ, नबोल्ने हुन्छ नि। एउटा नेपाली भएर, नेपाली दाजुभाइ भएर यति धेरै घृणित व्यवहार गर्ने, यति धेरै एउटा मन दुखाउने, त्यो मलाई एउटा आज मिडियामा आबद्ध भएर पनि काठमाडौँ आए, जो जो मिडियाले सपोर्ट गर्नुभयो, तर अरू कोही मिडिया पनि आएको छैन। एउटा मोडर्न अनलाइन आउनुभयो, अरू अरू सैगाली खबर हाम्रो सर, त्यसपछि अमृत सरहरू आउनुभयो, तर कोही पनि आएको छैन। एउटा मिडियाकर्मीलाई दुःख पर्दा अहिले ठिक छ, म मान्छु कोरोनाको कहरले गर्दाखेरि कोरोनाको बेला राम्रोसँग उचित उपचार हुँदैन, औषधि पर्याप्त मात्रामा छैन भन्ने एउटा बहाना मात्रै हो त्यो। किनभने मैले पहिले नै भोगिसकेको छु यो बहाना। एउटा म अरू बिरामी भएको छु, तर बोल्नको लागि चाहिँ बिरामी भएको छैन। यो म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। त्यही पनि अप्ठ्यारो त महसुस मैले गरि नै रहेको छु, बोल्नु पनि त्यति आइरहेको छैन। र मैले मेरो च्यानलमा पनि राख्नेछु यो समस्या, र आज म विशेष प्रमाणसहित आएको छु। किनभने नेफ्रोटिक सिन्ड्रोम मृगौलाको एउटा असर देखाएको छ, त्यही उपचार सम्भव छैन। बस प्र्याक्टिकलको लागि यो औषधि दिएपछि ठिक हुन्छ कि अर्को औषधि दिएपछि ठिक हुन्छ कि भन्दै चेक गरिरहेछ। त्यही चेक गर्दा गर्दै बिरामीको अवस्था लास बन्ने, ज्यान मार्ने एउटा त्यो नियतले चाहिँ औषधि दिएर जस्तो मैले मानिरहेको छु। रिपोर्टमा आइरहेछ कि क्रिएटिनाइन पनि ठिकै छ, मृगौलाको पनि त्यति असर नगरेको। अब विभिन्न औषधि दिएर विभिन्न औषधि पेलेर त्यो असर गर्न लायक बनाउने सोचिरहेको छु। पहिला पनि यस्तै भएको थियो, दाङमा उपचार गर्दाखेरि विभिन्न खालका औषधिहरू दिएर बेहोसी अवस्थामा भएर क्रिएटिनाइन बढेर मृगौलाले काम नगर्ने अवस्था भइसकेपछि म इन्डिया गएको थिएँ। अहिले पनि यस्तो अवस्था नआओस्, तर म ठिक छ इन्डिया जान्छु। यी बिरामीका कागजातहरू, यी प्रमाणहरू, यी रिपोर्टहरू सबै देखाएर म इन्डिया जान्छु। किनकि म यदि हिँडडुल गर्न सक्ने भए पनि म मेहनत गर्छु। आफ्नो ठाउँबाट साथीभाइहरूले सेयर गर्नुभएको छ, आफ्नो ठाउँबाट साथीहरूले सहयोग गर्नुभएको छ, 2-4 रुपियाँ सहयोग गर्नुभएको छ, सहयोग गर्न नसके पनि भिडियोलाई सेयर गरिदिनु भएको छ। तर नेपालमा यस्ता डाक्टरको लापरवाही अस्ति भर्खरै मात्र वीर अस्पतालको तपाईँले सुन्नुभयो नि, मरेका लासमाथि मात्रै राजनीति गर्ने होइन। यो कारणले मरो। अहिले म किन नआउने, म किन नबोल्ने, आफ्नो पीडाहरू किन नपोक्ने? किनकि यस्तो पीडा भइरहेछ, यस्तो पीडा म सोच्छु कि म भन्छु कि यस्तो पीडा अरूलाई नपरोस्, मलाई बाहेक अरूलाई नपरोस् भन्न चाहन्छु। किनभने यो पीडा, यो दुःख, म हो बिरामी, भोग्नेलाई थाहा छ नि त के छ समस्या, कस्तो छ। एउटा समस्या छ, अर्को औषधि दिने, अर्को औषधि भिराइदिने, यो पनि समस्या छ भन्दै त्यसरी भिराइदिने, त्यो चाहिँ गलत हो, एकदमै गलत हो, त्यो सरासर गलत हो। यस्ता भ्रष्टाचारी, यस्ता लुटेराहरूले गर्दाखेरि नै हाम्रो देश विकास हुन सकेको छैन। एउटा बिरामी भएको, एउटा टाउको दुखेको सिटामोलसम्म राम्रोसँग खान नपाउने हाम्रो देशका नेपाली जनताहरूले यति ठुलो रोगको झन् कसरी उपचार गर्न सक्छ? बस प्र्याक्टिकल गर्छ, अरू युट्युबमा हेर्दै अनि यसको उपचार कसरी गर्ने भन्दै हेर्दै डाक्टरले त्यसरी गरेपछि कहिलेसम्म उपचार सम्भव हुने हो? अर्को दिन आउनु होला, अर्को दिन आउनु होला, औषधि दिएर चेक गर्छ, फेरि हुँदै हुन्न। के काम भयो त? कामै छैन। त्यसकारण अर्को देशमा हामी किन श्रम गर्न जान्छौँ त? हो, यस्तै नेपालीको बानी, यस्तै नेपालीको गलत सोचाइ, यस्तै नेपालीको यो एउटा प्रवृत्ति, नेपालमा यस्तै भ्रष्टाचार, यस्ता लुटेरा प्रवृत्तिले चाहिँ हाम्रो देश चाहिँ यस्तै तल्लो स्तरमा खस्किसकेको छ। त्यस कारणले गर्दाखेरि म मिडियामा लागेँ, मिडियामा आबद्ध भएँ, के गरेँ त? कहिले पनि दुखी गरिबका ती बुलन्द दबिएका आवाजहरूलाई बुलन्द गर्न चाहन्थे, ती दुखी पीडितहरूका, ती म भाइरल एकदम कन्टेन्ट त्यो ट्रेनिङ खाने एकदम को मरेको छ त्यो लाससँग राजनीति गर्ने त्यो पक्षमा थिएन म। दुखी पीडितहरू, म जस्तै बिरामीहरू, म जस्तै दुःख भोगेकाहरू, म जस्तै प्रतिभा भएको व्यक्तिहरूको भिडियो लिन चाहन्थेँ। तर आज म बिरामी पर्दा मिडियाले पनि एकदम त्यति धेरै सपोर्ट गरेको छ म भन्दिनँ, किनभने म यसरी थल्लिँदा, म यसरी बिरामी हुँदा न मेरो घरसम्म गयो मिडिया, न मेरो घरको बारेमा बुझ्ने कोसिस गर्यो, न मेरो वास्तविक जिन्दगीका दुःखका बारेमा बुझ्ने कोसिस गर्यो। केही लछार बाटो लाएन मिडियाले। तर म बाँच्छु, म जसरी दुःख भोगेको छु अरूको दुःख पनि लिनेछु पक्कै पनि, यो बाचा गर्छु। पक्कै पनि धेरै साथीहरूले भन्नुभएको छ आत्मबल बढाउनुहोस्, आत्मबल बढाउनु, शरीरमा शक्ति नै नभएपछि कहाँबाट आत्मबल बढ्छ, कसरी हिम्मत आउँछ, त्यो आफै तपाईँहरूले पनि सोच्नुहोस्। यो भन्न चाहन्छु। र यति बेला म यो हस्पिटलको रिपोर्ट तपाईँहरूलाई देखाउन चाहन्छु जस्ताको तस्तै। यति चित्त दुखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सुमेरु सिटी अस्पताल प्राली, पुलचोक, दमकल चोक, ललितपुर भनिएको छ। जस्तो यो बिलहरू हुन् नि, तपाईँलाई म देखाउँछु, यी सबै बिलहरू हुन्। बिल जा यो त काम छैन, यो बिल न ठिक हुने न केही गर्ने। औषधि तपाईँले देख्न सक्नुहुन्छ। जस्तो यो छ, यो 12 वर्षको बच्चाले खाने औषधि हो। यो 12 वर्षको बच्चा, म 12 वर्ष पुगेर 12 वर्षको बच्चाले खाने यो हुन्छ कि ठिक हुन्छ कि नै यो भनेर चेक गर्नको लागि मात्रै दिएको छ। यो फ्रुसिक्स भन्ने औषधि दिएको छ। अर्को पनि दिएको छ, यो पनि दिएको छ। यो तिनवटा मात्रै औषधि, यत्रो बिरामी भएको तिनवटा मात्रै औषधि छ। त्यसै यहाँ रिपोर्ट के के आएको छ भन्दाखेरि तपाईँहरूलाई म देखाउन चाहन्छु। मेरो समस्या चाहिँ मृगौलाको, यो मृगौलामा असर गरेको पहिलेदेखिको समस्या हो। 7 वर्ष अगाडि मैले नेपालमा उपचार गर्दा गर्दा थाकेर म इन्डिया गएको थिएँ। यस्तै हुन्छ हुन्छ भन्दा भन्दै 1 वर्ष बित्यो, त्यसपछि केही फरक भएन। त्यसपछि म इन्डिया गएको थिएँ। अहिले चाहिँ म चाँडै जान्छु, यो यतातिरको लापरवाही म सहन सक्दिनँ, त्यही भएर म छिटै नै जान्छु, बरु मरे उतै मरेला। जस्तो यो सबभन्दा मेन यो जुन मेरो समस्या भनेको यी युरिन प्रोटिन हो। जस्तो तपाईँले देख्न सक्नुहुन्छ 24 हर्स युरिन प्रोटिन यो 2850 आएको छ एक दिनमा। 2850 जुन यो प्रोटिन पिसाबबाट गएको छ, यो पिसाबबाट प्रोटिन जाने समस्याले नै शरीर सुन्निएको हो। र यहाँ छ यो मृगौलाको विशेष गरी यो क्रेटिनाइन भन्ने हुन्छ। क्रेटिनाइन तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ रगतमा देखा पर्ने एउटा रिपोर्ट हो। क्रेटिनाइन छ 0.7, यति सिम्पल्ली क्रेटिनाइन छ होइन। यो बढ्यो भने यो जस्तो 10, 12, 15, 20 सम्म भयो भने व्यक्ति बेहोस हुने, व्यक्तिको ज्यानै जाने हुन्छ। र अहिले क्रेटिनाइन देख्न सक्नुहुन्छ तपाईँले, यति नर्मल छ कि 0.7 मात्रै छ र पनि उपचार गर्न सकेको छैन। हेर्नुहोस् नेपालका लुटेराहरूको अवस्था यस्तो छ, हेर्नुहोस्। किनभने मैले पहिले पनि भोगेको छु यो दुःख, मैले भोगेको छु र तपाईँलाई भनेको, तपाईँहरू पनि यसरी नफस्नु होला होइन। बेकारमा पैसा असुल्ने, लुट्ने, त्यो लुटतन्त्र भएको हस्पिटलमा नजानु होला पनि भन्न चाहन्छु। अब म चाहिँ यिनी नेपालका कुनै पनि हस्पिटलमा जान्न, यो पनि मैले उ गर्न चाहन्छु, तपाईँहरूले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। बरु आयुर्वेदिक हस्पिटलमा गएपछि राम्रो हुन्छ। यी भनेका सबै लुटेरा हुन्, सरकारी होस् या प्राइभेट होस्, यो म तपाईँलाई जानकारी दिन चाहन्छु। जस्तो देख्न सक्नु, सोडियम 135 छ, पोटासियम 3.67 यति छ यो पोटासियम। क्रिएटिनाइन एकदम ठिक छ र ठिक हुँदा हुँदै पनि उपचार गर्न सकेको छैन, यति सामान्य उपचार पनि गर्न सकेको छैन, देख्न सक्नुहुन्छ। यो पनि हो, यतातिर देख्न सक्नुहुन्छ तपाईँले। यतातिर मृगौलाको जस्तो यहाँ भनिएको छ, राइट किडनी 9.8.49 cm भनेको छ र 9.8.46 cm। यो दुईटा मृगौलामा चाहिँ केही फरक रहेछ र त्यही फरक भावनाले पनि असर हुनसक्छ। असर त थाहा भइसकेको छ नि त, असर के हो भन्ने कुरा। नेफ्रोटिक सिन्ड्रोम भन्ने पिसाबबाट प्रोटिन गइरहेको, शरीरमा चाहिँ त्यस्तो नलागेको भन्ने त थाहा भइसकेको छ, तर पनि झुलाइरहेको छ। हेर्नुहोस्, पैसा खाने बाटो गरिरहेको छ कि। अब जस्तो यो सुमेरु हस्पिटलमा देखाइयो, त्यहाँ चाहिँ सुरुमा चाहिँ यो नेफ्रोलोजी डाक्टरले हेर्ने हो वास्तवमा यो केस भनेको होइन, यो मृगौलाको केस भनेको नेफ्रोलोजी डाक्टरले हेर्ने हो। सुरुमा चाहिँ युरोलोजीले हेऱ्यो होइन, युरोलोजीले हेरिसकेपछि जुन क्रेटिनाइनको रिपोर्ट आयो, अनि त्यसपछि अर्को फेरि कार्डियोलोजीले हेऱ्यो, अनि कार्डियोलोजीले फेरि बल्ल नेफ्रोलोजीलाई देखाउनुहोस् भन्छ। सुरुमा त नेफ्रोलोजीलाई देखाउनु पर्ने हो नि त मृगौला सम्बन्धी समस्या त हो। यस्ता लुटेरा नेपालमा छन् हेर्नु। तपाईँले पनि हेक्का होस्, यो भिडियोबाट धेरै कुराहरू पाउनुहुनेछ, किनकि यो भिडियोलाई सामान्य रूपमा केटाकेटी खेलेको जस्तो नसम्झिनु होला, किनभने यही लापरवाहीले गर्दा भोलि कसैको ज्यान जान सक्छ। त्यस कारणले तपाईँहरू पनि सजग हुनुहोला। मलाई त फसायो फसायो सोझो लाटो भनेर सबैले मेरो जिन्दगी मेरो भावनासँग खेलवाड गरेका छन्, तपाईँ चाहिँ नफस्नुहोला भन्नुको निम्ति आज यो भिडियो बनाएको छु। म मरेर गए पनि तपाईँहरूको लागि यो चाहिँ इतिहास बन्नेछ यो भिडियो। यसरी चाहिँ ठग्दा रहेछ, यसरी चाहिँ लुट्दा रहेछ, नेपालमा यसरी लुटेर जन्मेका रहेछन्। म आफै मिडियामा काम गर्दाखेरि पनि यस्तो लुटतन्त्र, यस्तो कुराहरूको पर्दाफास किन नगर्ने त भनेर चाहिँ यो भिडियो बनाएको छु। किनभने सुरुमा त नेफ्रोलोजी डाक्टरले हेर्नुपर्ने हो, पहिला युरोलोजीले हेर्ने रे, फेरि कार्डियोलोजीले हेर्ने, बल्ल लास्टमा नेफ्रोलोजीले हेर्ने रे। अनि व्यक्तिको ज्यान के हुन्छ? उसले त्यति सिरियस अवस्थामा म दाङबाट हिँड्नै नसक्ने अवस्थामा आएको छु। खुट्टाहरू सुन्निएर कस्तो भएको थियो, अहिले पनि जस्तो छ त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ। यो मुक्त भयो, खुट्टा देखाउँछु म तपाईँलाई, हेर्नुहोस् जस्ताको तस्तै छ, हेर्नुहोस् केही परिवर्तन भएको छैन, हेर्नुहोस् जस्ताको तस्तै छ। हेर्नुहोस् नेपालमा यस्ता लुटेराहरू छन्, औषधि खाँदासम्म ठिक हुन्छ, त्यसपछि फेरि उस्तै भइहाल्छ। त्यही भएर तपाईँहरू सजग हुनुहोला, राम्रोसँग बुझेर, राम्रोसँग कस्तो डक्टर छ के छ त्यो राम्रोसँग जानकारी लिएर मात्रै तपाईँहरू हस्पिटल आउनुहोला। यो कोरोनाको बेलामा चाहिँ लुट्ने बढी लुटेराहरू जन्मिरहेका छन् नेपालमा। हुन त पहिलेदेखि नै यस्ता लुटेराहरू त छँदैछन्, तर अहिले झन् विशेष लुटेराहरू जन्मेका छन्। त्यस कारणले गर्दाखेरि यिनीको पर्दाफास गर्नुपर्छ, बरु ज्यानै जाओस्, तर यस्तो ठग्ने, यस्तो हेप्ने, सोझोलाई फसाउने, ज्यान मार्ने नियत गरेकाहरूको चाहिँ पर्दाफास गर्नैपर्छ। किनभने ज्यान दिनुपर्छ, आफू सत्य हुनु पर्यो, तर झुट यदि कसैले गर्छ भने डराउनु हुन्न, झुक्नु हुन्न, चुक्नु पनि हुन्न, यही भन्न चाहन्छु। सबैलाई धन्यवाद।